जीवन यही हो हेर आफै कमजोर नबन रोएर तोरी खेतैमा।
हे भने जस्तो जिन्दगी भइन रुन बाहेक विकल्पै केही छैन तोरी खेतैमा।
हे स्वार्थी संसार दुनियाँ खराब छ, जसले रुवाउँछ आँसुले सराप छ तोरी खेतैमा।
हे झन्डै हाम फालिनु भेरीमा। धेरै ठक्कर खाएको नारी हो म। एउटा नारी भए पनि एउटा पुरुषको जस्तै जिन्दगी जिएको छु। घरमा आफूले पेट पाल्नको लागि आफ्नो केही पनि नहुँदाखेरि मैले विदेश सुद्धा गएर आफ्नो बच्चा पाल्ने, आफू पाल्ने, विदेश गएर एउटा श्रीमानको ऋण कर्ज तिरेर श्रीमानको घर हालेर डिभोर्स गरेको नारी हो म। बाहिर त दुःख मैले नि धेरै पाएको, तेलको कार्टुनमा सुती सुती 2 वर्ष काटेर आएको मैले नि।
हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे आज फेरि निशानसँग भेट भयो, भोकै थिए खाए छै पेट भयो तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, निशानसँग भेट भयो, भोकै थिए खाए छै पेट भयो तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे भात खाएर आए भन्थ्यौ अघि त हाँस्दै गामकी रुँदै गाम गीत तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, आए भन्थ्यौ अघि त हाँस्दै गामकी रुँदै गाम गीत तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे जबरजस्ती सोधेथ्यौ खुबैले मनको पीडा पोखौँ न दुवैले तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, सोधेथ्यौ खुबैले मनको पीडा पोखौँ न दुवैले तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे गाउँदा गाउँदै हो कि गीत रोक्दिनी पोखी साध्य भए पो पोख्दिनी तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हो कि गीत रोक्दिनी पोखी साथे, भए पो पोख्दिनी तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे नसके नि दुःख र पिर बार्नलाई, पोख पीडा मन हल्का पार्नलाई तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा, दुःख र पिर बार्नलाई पोख पीडा मन हल्का पार्नलाई तोरी खेतैमा हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे आँसु झार्दा मन हल्का कहाँ हुन्छ, मनको पीडा मनैलाई थाहा हुन्छ तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, मन हल्का कहाँ हुन्छ, मनको पीडा मनैलाई थाहा हुन्छ तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे भन विश्वास भएमा परतीमा पिर नहुने को छ र धरतीमा तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, भएमा परतीमा पिर नहुने को छ र धरतीमा तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे थोरै धेरै सबलाई पिर पर्छ नि भनेपछि आँसु नै झर्छ नि तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, सबलाई पिर पर्छ नि सुनम भौजी, आँसु नै झर्छ नि तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे तिमी दुखी म पनि दुखी हुँ, त्यही त भन्छु, दुईजना सँगै रुम तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, म पनि दुखी हुँ त्यही त भन्छु, दुईजना सँगै रुम तोरी खेतैमा, हजुरले बोलाए आउँथ्यो त्यतैमा, हजुरले बोलाए आउँथ्यो त्यतैमा।
हे मैसा दिम्ला दुःखमा चाहिँदा व्यर्थ आँसु देखाएर के फाइदा तोरी खेतैमा, हजुरले बोलाए सुनाउन त तिम्रो दुःख रहेछ कौतूहलता यो मनमा धेरै छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, तिम्रो दुःख रहेछ कौतूहलता यो मनमा धेरै छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे धेरै भयो मनमा पिर पालेको मेरो जाति, के होला कालेको तोरी खेतैमा। हजुरले बोलाए आउँथ्यो त्यतैमा, मनमा पिर पालेको मेरो जाति, के होला कालेको तोरी खेतैमा। हजुरले बोलाए आउँथ्यो त्यतैमा, हजुरले बोलाए आउँथ्यो त्यतैमा।
हे भन्छेउ तिमीले मेरै पिर मस्तै छ ज्यान जिउँदो मन मरे जस्तै छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, मेरै पिर मस्तै छ ज्यान जिउँदो मन मरे जस्तै छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे पिरसु नाम त सबैको गाली छ शिर त भरे, यही सिउँदो खाली छ तोरी खेतैमा। हजुरले बोलाए आउँथ्यो त्यतैमा, सबैको गाली छ शिर त भरे, यही सिउँदो खाली छ तोरी खेतैमा। हजुरले बोलाए आउँथ्यो त्यतैमा, हजुरले बोलाए आउँथ्यो त्यतैमा।
हे सुन्ने चाह बढ्दैछ तिम्रो पिर के कारणले खाली भो तिम्रो शिर तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, बढ्दैछ तिम्रो पिर के कारणले खाली भो तिम्रो शिर तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे 5 वर्ष भो मनमा पिर परेको भिनाजुले अर्को बे गरेको तोरी खेतैमा। हजुरले बोलाए आउँथ्यो त्यतैमा, मनमा पिर परेको भिनाजुले अर्को बे गरेको तोरी खेतैमा।
पक्कै तिमलाई एक दिन सुख हुने छ क्यार छेउ दिदी, कर्मैमा रुनी छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, एक दिन सुख हुने छ क्यार छेउ दिदी, कर्मैमा रुनी छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे झन्डै हाम फालिन भेरीमा।
हो के? नरुनु।
हे झन्डै हाम फालिन भेरीमा काको छोरो खोसिँदाखेरिमा तोरी।
हे रुनी हाँस्ने जीवन यही हो, हेर आफै कमजोर नबन रोएर तोरी खेतैमा। हजुरले बोलाए
हे भने जस्तो जिन्दगी भएन रुन बाहेक विकल्पै केही छैन तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, अभागी छैन रुन बाहेक जिन्दगी केही छैन तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे स्वार्थी संसार दुनियाँ खराब छ, जसले रुवाउँछ आँसुले सराप छ तोरी खेतैमा। हजुरले बोलाए आउँथे त्यतैमा, दुनियाँ खराब छ, जसले रुवाउँछ आँसुले सराप छ तोरी खेतैमा। हजुरले बोलाए चाहनी छौ तिमी दिदी कति महान हौ तिमी तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा। चाहनी छौ तिमी दिदी कति महान हौ तिमी तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे ऐनान भगवान, ए भाग्य लेख्न सक्दिन म, अर्काको दुःख देख्न तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, यो भाग्य लेख्न सक्दिन म, अर्काको दुःख देख्न तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे हाँस्न चाहिनौ अर्काको दुःखमा, त्यही त पुग्यौ मृत्युको मुखमा तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, अर्काको दुःखमा त्यही त पुग्यौ मृत्युको मुखमा तोरी खेतै, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे मर्न भने तमसी ज्यादैमा फेरि रोके, छोराको यादैमा तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, तमसी ज्यादैमा फेरि रोके, छोराको यादैमा तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
हे बैगुनीलाई लाएछ गुण तिम्रो नरोब, छोरा त हुन् तिम्रो तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, लाएछ गुण तिम्रो नरोब, छोरा त हुन् तिम्रो तोरी खेतैमा, हजुरले बोलाए आउँथे त्यतैमा, हजुरले बोलाए आउँथे त्यतैमा।
सुनार र निशान्त विकाका बिचमा दोहोरी चल्दै गएको थियो। म नेपालकै सुप्रसिद्ध कलाकार पशुपति शर्मा अनि रमेश राज भट्टराईजी आउनुभएको छ, उहाँहरूसँग कुराकानीमा हामी थियौँ र बहिनी भक्कानिनु भयो। मलाई यतिखेर याद आएको छ लकडाउनको बेलाको। लकडाउनमा हामी बालाजु बाइपासमा गएर बहिनीलाई केही सपोर्ट गरेर आएका थियौँ। उहाँ सुर्खेत निवासी हुनुहुन्छ। उहाँ निकै अप्ठ्यारो परिस्थितिमा वास्तवमा यो कलालाई अगाडि बढाउने क्रममा सहरमा हिँडिराख्नु भएको छ। बिचमै उहाँको आँसु झरेको देख्दा म आफै आइहालेँ यहाँ। बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ गाउँदा गाउँदै भक्कानिनु भयो है।
हजुर, विषयवस्तु नै त्यस्तै थियो र मेरो जीवनमा एकदमै मेल खाने विषयवस्तु थियो, त्यसैले।
भन्नुहोस् त, तपाईँ धेरै पहिलाबाट इन्द्रेणी जानिँदा इन्द्रेणी जानिँदा भन्नुभएको थियो। यस्तै इन्द्रेणी समाजमा आउँदा पनि म थिएन।
मैले पहिला पनि इन्टरभ्यूमा भनेकी छु, धेरै ठक्कर खाएको नारी हो म। एउटा नारी भए पनि एउटा पुरुषको जस्तै जिन्दगी जिएको छु। घरमा आफूले पेट पाल्नको लागि आफ्नो केही पनि नहुँदाखेरि मैले विदेश सुद्धा गएर आफ्नो बच्चा पाल्ने, आफू पालिने। म एउटा नारी भएर पनि विदेश गएर एउटा श्रीमानको ऋण कर्ज तिरेर श्रीमानको घर हालेर डिभोर्स गरेको नारी हो म।
तपाईँले बाइपासमा नै हामीलाई रुवाउनु भएको थियो। त्यसपछि मैले एकचोटि बोलाएको थिएँ, संजोगले धेरै लामो समयसम्म भेट भएन। आज इन्द्रेणी मार्फत केही भन्ने मन छ भने भन्नुहोस् न।
दाइ, मलाई भन्ने मन धेरै थियो। मैले यहाँ होइन, म विदेश हुँदा पनि हेर्थेँ, आफ्नो पेट पाल्नको लागि र ऋण तिर्नको लागि गएको थिएँ म। अनि आफ्नो श्रीमान सुध्रिनुहुन्छ भनेर घर हालेँ, अनि उहाँले नतिरेपछि म आफै गएर मैले ऋण सबै तिरेँ। मैले विदेश हेर्दाखेरि सबैको पिरबेठा सुन्ने, इन्द्रेणीले मेरो पनि पक्कै पनि सुन्नुहुन्छ होला। हे भगवान्, मैले आफ्नो पिर राख्न कहाँ पाउँछु होला? मेरो पिर सुन्ने, मेरो दुःख सुन्ने, मेरो दुःख बुझ्ने कहाँ छ होला, यो मन्दिर कहाँ छ होला भन्थेँ। मैले हेर्थेँ। म उहाँबाट पनि धेरै सम्पर्क गर्न खोजेको तर पाइनँ। यहाँ आएर पनि धेरै कोसिस गरेँ, पाइनँ। लकडाउनको बेला विशेष गरी त म मानसिंह भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो गुरु नै हुनुहुन्छ, म उहाँलाई भगवानै भन्छु। किन भनेपछि सङ्गीत क्षेत्रमा मलाई गीत गाउनु म अहिले त जान्दिनँ, झन् पहिला झन् कस्तो थियो होला। म कसैले पनि गीत गाउँछु भन्दाखेरि मुखमा हेर्दै हाँस्थ्यो सबैले। मानसिंह भाइले आफू चलेको कलाकार भए पनि मलाई भेदभाव नगरेर हातमा सिकाएर यतिसम्म बनाइदिनु भयो। लकडाउनको बेला पनि मलाई एकदमै गाह्रो परिस्थितिमा अनि दिदी हजुरलाई हामी केही हुन दिन्नौँ, अनि हाम्रो टिका नानी त घर आइछिन्, अनि उनी भएको भए तपाईँलाई समस्या पर्ने थिएन, म टिका पनि दिदीको नम्बर दिन्छु भन्दै भन्नुभयो। अनि उहाँले हजुरसँग भेट बनाउनु भयो।
टिका पुन बहिनीले अहिले पनि तपाईँलाई साथ दिनुभएको छ, कुखुरा पालन खोलिदिनु भएको छ होइन?
हजुर, धेरै साथ दिनु उहाँ दिदीले पनि भन्नुहुन्छ मलाई एक्लै रुममा पनि बस्न दिनुहुन्न, धेरै नबस तिमी, धेरै रुन्छौ तिमी, टेन्सन गरिरहेको थियौ।
अनि तपाईँको बच्चा कहाँ हुनुहुन्छ भन्नुहोस् त?
बाबुको, मेरो बाबु छन् त उहीँ सुर्खेत छ, तर सबै आफूले नै हेर्नुपर्छ।
कति लाग्छ महिनामा बच्चाको भन्नुहोस् त?
बच्चाको त उसलाई मैले लुगा लत्ता पढाइ लेखाइ यताउता हेर्ने हो, महिना पछि पठाउनु मैले सक्दिनँ, आफ्नो पनि अहिले स्थिति त्यस्तै छ।
तपाईँलाई यो पीडा रहेछ, एकजना कलाकार कलाकारिता क्षेत्रबाट आएर यस्तो हुनुभयो, मलाई यति पैसा हुनु पाए म पसल गरेर अथवा आफ्नो जीविका फरक तरिकाले चलाउन सक्थेँ भन्ने तपाईँको मनमा केही छ त्यस्तो?
सक्ने थिएँ नि दाइ, सक्न त मैले अब थोरैतिना पैसा भएको भए केही गरेर बस्थेँ भन्दै भन्ने छ।
कति जति भयो भने मैले गर्थेँ भन्नुहोस् त ल।
यसो 4-5 लाख जति पैसा हुने भएपछि त मैले केही यसो नास्ता पसल गरेर भए पनि बस्थेँ जस्तो लाग्छ, खाजा पसल गरेर केही गरेर बस्थेँ जस्तो लाग्छ। अनि अहिले बाबुलाई अस्ति भर्खर बाबुलाई दिदीले दिनुभयो, अनि यताउता गरेर 15,000को सामान छोडिदिएर आएको म। अस्ति दिदीले पनि भन्नुभएको थियो होला, दाइ पनि जानुभएको थियो। अनि हेर्दैन बिहे गरेर श्रीमती लगेर कता जानुभयो अरे, अनि एउटा जुरा एउटा धागो पनि किनिदिनु हुन्न उहाँबाट।
अहिले श्रीमानसँग भेटघाट भएको छैन?
अनि जाँदाखेरि छोराले यति ठुलो फलामले सिलाएको चप्पल बदलाएर
नरुनु न, इन्द्रेणीमा आउनु भएको छ, तपाईँ रुन छोड्नुहोस्। तपाईँसँग हात खुट्टा छ, तपाईँसँग यस्तो सुविचार छ, राम्रो क्षमता छ। गरिब मान्छे हात खुट्टा नभएपछि मात्र केही गर्न नसक्ने हो। तपाईँले धेरै साथ पाउनु भने गर्न सक्नुहुन्छ, त्यस कारण नरुनुहोस्। जति रुनुभयो पहिला, अब नरुनुहोस् है त।
अस्ति न पहिला जाँदा पनि त्यस्तै अवस्थामा देखेँ। यो लकडाउनभरि मैले केही पठाउन पाइनँ। अस्ति बाबु जाडोको कपडा छ कि छैन भनेर छैन मम्मी भने सबै सामान यहाँबाट आफूले एउटा जकेट नकिनेर भए पनि बाबुलाई दिदीले ल जाऊ तिमी यस्तरी मर्छौ, यति धेरै रुने हो भने तिमी मर्छौ, जाऊ एकचोटि भेटेर भने दिदीले नै पठाउनु भयो, टिका दिदीले। जाँदाखेरि फलामले सिलाएको चप्पल बिचबाट कति बिजा होला त्यो छोरोलाई, फलामले सिलाएको चप्पल लगाएर।
एकजना व्यक्तिले तपाईँलाई पहिला इन्द्रेणीमा हेरेर 5000 पठाउनु भएको थियो होइन। त्यो लकडाउनमा हामीले होलसेल सबैको मुद्दा उठाएनौँ, सबैलाई दुःखमा पर्दा दिइराखेका थियौँ होइन। तपाईँलाई 3-4 लाख पक्का पनि मलाई जहाँसम्म लाग्छ हुन्छ, भएन भने पनि कहाँबाट जुटाउने हामी अभियानमा लागौँला होइन। आजबाट रुन भने छोड्नुहोस् है बहिनी, रोयो भने बिरामी भइन्छ, कमजोर भइन्छ।
होइन, मैले त कसैलाई पनि दुःख नदिने। अनि मैले पहिला पनि दुःखै भोगेर आएको, धेरै दुःख पाएँ। न मैले माइतीको शरणमा बसेर मैले दुःख पाउन नै पाइनँ।
माइतमा को को हुनुहुन्छ
एउटा हाम्रो दिदी हुनुहुन्छ, बा आमालाई पालेर बस्नुभयो, दाइ हुनुहुन्न। अनि दिदी आफ्नो भए भिनाजु हुन्न, भिनाजु आफ्नो भए दिदी हुँदैन, बा आमा बुढाबुढी छन्। माइतमा पीडा पोखेर बस्न नि मैले सकिनँ। अब पनि म कसैलाई दुःख नदिने, बरु यो सङ्गीत क्षेत्रमा यत्तिकै बरु माया मार्न सक्दिनँ, आफू जहाँ जान्छु उहीँ लगेर जान्छु आफ्नो कला। केही गर्नु नसके नि फेरि जान्छु र बरु अलिकति पैसा कमाएर आएर बरु यतै केही गर्छु भन्ने होइन, म बाहिरतिर जान्छु भन्ने सोचेको थिएँ।
भनेर आउनु भएको?
अस्ति दिदीले गाली गर्नुभएको थियो त्यस
बाहिर जाने पनि प्रत्येक मानिस धेरै आएर यहीँ रोएका छन्, हामीले देखेका छौँ होइन। बाहिर पनि त्यति राम्रो छैन। यहाँ मजाले 2-3 लाख हुने हो भने चिया पसल गरेर एउटा टोकरीमा तरकारी राख्दै हिँडे पनि प्रशस्त महिनामा कमाइन्छ। हामीले त विश्वास आफूलाई आफूले नगरेर हो होइन, हाम्रो देशमा हुँदैन भन्ने हामीलाई त्यस्तो लागेर हो। तपाईँ नरुनुहोस्।
बाहिर त दुःख मैले नि धेरै पाएको, तेलको कार्टुनमा सुती सुती 2 वर्ष काटेर आएको मैले नि। टाउकोमा यत्तिकै ठुक्नु अस्ति म जाँदाखेरि जुम्रा यत्तिकै।
दर्शकवृन्द, कोरोनाको अत्यन्तै डरलाग्दो अवस्था थियो त्यतिखेर। थाहा छैन कोरोनाले कतिको मानिसलाई असर पारेको थियो, तर हल्ला र अफवाहले साँच्चै काठमाडौँ निशब्द थियो, सुनसान थियो, तर इन्द्रेणी निरन्तर हिँडिरहेको थियो। त्यतिखेरै टिकापुन बहिनीले मलाई फोन गर्नुभयो, दाइ एकजना बहिनीलाई साह्रै गाह्रो छ, आज तपाईँ पुग्दिनु भएन भने भोलि त्यो बहिनीलाई सहयोग गरेर पनि त्यो सहयोगको अर्थ नहुन सक्छ, निकै गाह्रो परिस्थिति छ भन्नुहुन्थ्यो टिकापुन बहिनीले। धेरै ठाउँमा उहाँले भनेको ठाउँमा सपोर्ट गर्दै पनि गएको थिएँ, साथ कसैले दिन्न। त्यो बेला उहाँलाई घरबेटीले पनि अप्ठ्यारो परिस्थिति पारिदिएको थियो। हामीले त्यतिखेर ग्यास किन्ने, चामल किन्ने पैसा भनेर दिएर छोड्यौँ। त्यस पछाडि उहाँ टिकापुन बहिनीसँग आउनुभयो, बस्नुभयो। उहाँको कुखुरा पालन पनि रहेछ, त्यो सोरुममा मैले देखिरहेको थिएँ हिजो अस्ति। वास्तवमा यो इन्द्रेणी एउटा अभियान हो जुन हामीले आजसम्मको यात्राबाट 12औं वर्ष नागेर आएको छ। यहाँ सबै कलाकारको, सबै कलाकारका भाकाहरूको, नेपालको सबै जनसमुदायको उत्तिकै योगदान छ। जसले विदेशमा बसेर प्रत्येकले इन्द्रेणी कार्यक्रम हेरिदिनुहुन्छ, प्रत्येक हेर्नेहरूलाई त्यत्तिकै सम्मान गर्दछु म। र बहिनी, तपाईँ आजदेखि पनि नरुनु होला। रोयो भने मान्छेलाई त्यति राम्रो हुँदैन, किनभने जसका हात खुट्टा छन्, मान्छे मानसिक रूपमा शारीरिक रूपमा जो अशक्त छैन त्यो मान्छे गरिब होइन भन्छु मेरो सिद्धान्तले। त्यहाँ पसल राख्नको लागि, केही गर्नको लागि अरूले पनि सपोर्ट गर्नुहोला सबैले होइन। गीत गाउनको लागि जुन मानसिंह भाइले तपाईँलाई सपोर्ट गर्नुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद छ। सबैले सबैलाई सपोर्ट गरिदियो भने सबै मान्छे सबल हुन्छ। यो रु 20,000 म अहिले तपाईँलाई यहाँ दिन्छु।
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको आँसु पुछ्नुभएको छ, सबैको दुःख बुझ्नुभएको छ। मैले यो इन्द्रेणी हेरेर सबैले मलाई कल गर्नुहोला, तर हेर्नुहुन्छ सबैले, देश विदेश सबैमा हेर्ने कार्यक्रम हो यो। म के भन्न चाहन्छु भनेपछि मलाई पहिलाको इन्टरभ्यू हेरेर, पहिलाको कार्यक्रम हेरेर मलाई जो जसले नेगेटिभ सोच्नुभएको थियो, प्लिज तपाईँहरूले सोचे जस्तो म छैन। आफ्नो आफ्नो बाध्यता हुन्छ मान्छेलाई, तेरो श्रीमान रहेन रहेछ अनि म यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई प्लिज मलाई टर्चर नदिनु होला। भोलि बिहान मलाई जस्तै हजुरको श्रीमतीलाई र हजुरको दिदीबहिनीलाई पढ्दाखेरि त्यो दिनमा हजुरहरूलाई महसुस हुनेछ। मेरो बाध्यता यो कुनै रहर होइन। मेरो गाउँमा मलाई जसले बुझ्छ, मेरो सासु आमादेखि लिएर मेरो ससुर, मेरो गाउँमा ननदीहरूदेखि लिएर सबैले मलाई जसले बुझ्नुहुन्छ उहाँहरूलाई थाहा म के कारणले गएको।
नन्न देवरहरू सबै हुनुहुन्छ,
सबै हुनुहुन्छ। मलाई देवरले पनि फोन गर्नुभएको थियो अस्ति नै, भाउजू
अनि के भन्नुहुन्छ, आउनुहोस् घर बस्नुहोस् भन्नुहुन्छ कि नै?
होइन भन्नु न, जे गर्नुभयो भाउजू ठिकै गर्नुभयो, गएर त तपाईँलाई त्यस्तो दुःख छ भनेपछि भन्नुहोस्। हामी सानो हुँदाखेरि तपाईँको बिहा भएको, हामीलाई हुर्काएको भाउजू हो तपाईँ, हाम्रो दिदी जस्तो हामी सहयोग गर्छौँ।
अनि सुन्नुहोस् त, कति वर्षको हुनुभयो छोरा?
बाबु त 10 वर्षको भयो,
ए 10 वर्ष, बिहा भएको पनि धेरै समय भएछ होइन?
13 वर्षमै त्यहाँ।
अम्बिका बस्नेत सिन्धुपाल्चोकबाट रु 1000 उहाँको लागि दिनुभएको छ। पार्वती श्रेष्ठ आमा सिन्धुपाल्चोक 12 विषय रु 1000। गोवर्धन श्रेष्ठ सिन्धुपाल्चोक उहाँले पनि 1000। सावित्री थापा नाकुचेबाट 1000। शान्ति साई जसले गीत पनि गर्नुहुन्छ तिजमा आउनुभएको थियो, शान्ति साईले रु 10,000। हेर्नुहोस् त, यही हो मानव तीर्थस्थल इन्द्रेणी, एक्लै थुकी सुकी हजारौँ थुकी सागर भनेको। गीता थापाजीले रु 1000, यहाँलाई पनि धेरै धन्यवाद छ। यशोदा श्रेष्ठ दिदीले रु 2000, उहाँलाई पनि धेरै धन्यवाद छ। सिर्जना धमलाले 1000, उहाँलाई पनि धेरै धन्यवाद छ। होम मिश्रले 1000, उहाँलाई पनि धेरै धन्यवाद छ। पिटर शर्माले 1000, उहाँलाई पनि धेरै धन्यवाद छ। सम्झना दवाडी दिदीले 1000, उहाँलाई पनि धेरै धन्यवाद छ। हेर्नुहोस् त, इन्द्रेणीमा धेरैका आँसु रोकिए, धेरैलाई जोड्ने काम भयो। यो मेरो योगदान होइन, यो त विश्वासको योगदान हो। म त मात्र हलिउम खटिरहेको छु। अहिले भर्खरै मैले 20,000 दिएर सुरु गरेँ, 21,000 यहाँ आयो। यो मेरो केही होइन, यो सबै तपाईँहरूको। त्यसकारण यो इन्द्रेणीलाई जोगाउनु हामी सबैको दायित्व हो। आज संजोगले पशुपति शर्मा भाइ, म रमेश भाइ, राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिमा हामी संयोजक सहसंयोजक भएर त्यतिखेर बसेका थियौँ। संजोगले आज उहाँ विश्वमा सर्वाधिक प्रिय हुनुहुन्छ। उहाँका गीत, पशुपति शर्माका गीत आउँदा राष्ट्रमै तहल्का मच्चिन्छ। मलाई लाग्छ भाइले त्यतातिर काम राम्रो गर्नुभएको छ। दुईटाको यो मिलन पनि मलाई त्यत्तिकै एकदम गर्विलो लागेको छ। वास्तवमा मिलन जति ठुलो केही छैन। तपाईँ के भन्नुहुन्छ पशुपतिजी?
इन्द्रेणी कार्यक्रमलाई त म सधैँ धन्यवाद दिइरहेको छु। धेरै आँसु पुसिरहनु भएको छ, धेरैका पीडामा एउटा मलम लाउने काम गरिरहनु भएको छ। अहिले बहिनीको गीत सुनिरहँदा, उहाँको पीडा सुनिरहँदाखेरिमा चाहिँ नि मन त पोल्छ नि, मान्छे धेरै दुःखी हुनुहुन्छ नेपालमा। यो उहाँसँग पनि म राजनीतिक कुरा जोड्छु क्या, यसै हेर्दै गयो भने कति गरिब हुनुहुन्छ, कतिका मनमा पीडा छन् होइन, ग्रामीण भेगमा जाउँ भने त्यस्तै पीडितहरू धेरै हुनुहुन्छ, दुःखी त्यस्तै हुनुहुन्छ। राजनीतिक कुरा हेऱ्यो भने यहीँ कुर्सीमै तानातानी छ होइन, एउटा हुन्छ नि मान्छेको धरातल कहाँ छ, देशको बेस कहाँ छ, हामी कति गरिब छौँ, हाम्रा जनता के छन्, कसरी खाइरहेका छन्, कसरी जीविकोपार्जन गरिरहेका छन् होइन, कसरी बालबच्चा पढाइरहेका छन् भन्नेतिर जुन चाहिँ नि मेन ठाउँमा मेन कुर्सीमा बस्नेलाई चाहिँ त्यो पिर भएको मानेको छैन मैले। यसरी बहिनीको पीडा देखेर त मैले रमाइलो सम्झिरहेको थिएँ। कुनै बेला हामी पनि यस्तै बहिनी यस्तै पीडामा थियौँ क्या दुईजना, कहिले काहीँ रुन्थ्यौँ पनि होइन, गीत सङ्गीतमा दुःख गरिरहँदा, त्यो चर्चा त्यो सफलता नपाइरहँदा, घरबाट सपोर्ट पिटिकै नै हाम्रो यसलाई पनि सपोर्ट थिएन, मलाई पनि सपोर्ट थिएन। रमेशलाई पनि 10 चोटि त उसले ट्रकमा सामान हाल्दा घर फर्क्यो होला बुवाले गाली गरेर होइन। म त्यो बेलाको पनि सम्झाएको छु मैले, बहिनीलाई जुन पीडा छ, जुन दुःख छ, मेन ठुलो हिम्मत हार्नु हुँदो रहेछ होइन। हिम्मत ठुलो कुरो, म केही गर्न सक्छु, म केही गर्न सक्छु, म केही गर्न सक्छु मात्रै भन्यो भनेदेखि हामी चाहिँ माथि जान सक्छौँ। अलिकति हिम्मत हार्यो भने, म केही गर्न सक्दिनँ भन्यो भने चाहिँ झन् झन् आत्मबल घट्दै गयो भनेदेखि झन् धेरै समस्याहरू आइपर्न सक्छन्। ठुलो कुरो हिम्मत हो, आत्मबल बढाउनु होला बहिनीलाई। अब दाइले सपोर्ट गरिसक्नु भएको छ, धेरैले माया गरिरहनु भएको छ। यस्तै धेरैजनाका समस्याहरू छन् अहिले चाहिँ हेऱ्यो भनेदेखि। ठुलो कुरो हिम्मत रहेछ। हामीले देशको कुरा पनि देखिसक्यौँ, नेताका कुरा पनि देखिसक्यौँ, आफन्तका पनि हेरौँ। के छ भने हाम्रो समाज, म राम्रो गरेँ भने सबैले हाइ ओहो हो पशुपति शर्मा भन्छ, म बिग्रेँ भने फेरि म लडेँ भने कसैले उठाउँदैन, फेरि लड्यो भने उसले नहेरिकन बरु कुचेर जाला, बरु नागेर जाला,
बरु माथि हाई हाई हुँदा कताबाट लडाउने यो अभियान होला।
हो, तर लड्यो भने उठाउने कोही पनि हुन्न। तर आफ्नो मेरो जिन्दगी म मेरो लागि मै गर्नुपर्छ भन्ने खालको चाहिँ भाव बनाउनु पर्दो रहेछ। किनकि यो सबै समस्याबाट चाहिँ नि कुनै बेला म पनि डिप्रेसनमा जाला जाला जस्तो गरिसकेको थिएँ होइन। मलाई कहीँ बाहिर निस्कन मन नलाग्ने, कहीँ बोल्न मन नलाग्ने। मैले मेरो एकदम मिल्ने साथी युवराज आचार्य र रमेश भट्टराई हो, उनीहरूलाई पनि मेरो कोठामा नआयो धेरै मलाई पनि झ्याउ लाग्छ बोल्न भन्थ्यो कि म त्यति एकान्त बस्न मन लाग्थ्यो एक बेला। तर यसो सोध्दै गएँ होइन, हिम्मत हार्यो भने त म सकिन्छु, हिम्मत गर्नुपर्छ भन्ने हिसाबले फेरि पढाइ सँगसँगै 2 वर्ष गीतै गाइनँ, म गीत गाउनु छोडिन्छ हुँदैन भनेर 63 सालबाट 65 सालसम्म गीत पनि गाइनँ। अनि पछि आफै बसेँ, आफै आत्मबल बढाउने काम गरेँ होइन, म केही गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्दा भन्दै भन्दा सबैको ठुलो आफूले नै आफूलाई चाहिँ नि माथि ल्याउने प्रयास गर्नुपर्दो रहेछ। बहिनीलाई पनि हिम्मत नहार्नु होला, त्यो आँसुले आफूलाई कमजोर बनाउँछ, म गर्न सक्छु, म गर्न सक्छु, म गर्न सक्छु मात्रै भन्नु होला भन्न चाहन्छु बहिनीलाई।
मलाई लाग्छ आँट गर्नुहोस्। अहिले भर्खरै त तपाईँलाई सपोर्ट चाहिएको ठाउँ हुन्छ। तपाईँले भने जति सायद मलाई यो भिडियो सेयर गरेर सबै ठाउँ पुर्याएर एउटा बहिनी रूपान्तरण गर्न कति लाग्छ त?
4-5 लाख हुँदा आफ्नो जिन्दगीमा करोडौँपति हुन सकिन्छ, तर सही तरिकाले आफूलाई अगाडि बढाउन सक्यो भने धेरै पैसा चाहिँदैन। दिलमाया सुनारलाई यदि कसैले सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ भने 9841489835 मा व्यवस्थापक भक्तबहादुर देउवा नवराज तिमिल्सिना मार्फत सक्नुहुनेछ। धेरै धन्यवाद छ, यतिन्जेल कार्यक्रम हेरिदिनु भयो। पैसै नहुनेहरूले सेयर गरिदिँदा त्योभन्दा धेरै ठुलो गुण हुन्छ हामीलाई। हुने ठाउँ पुग्छ, हुने ठाउँ पुग्यो भने एक्लै थुकी सुकी हजारौँ थुकी सागर हुन्छ। त्यसकारण दिलमाया बहिनीलाई धन्यवाद। यही स्टुडियोमा आएर हँसाई हँसाई गाएर दुनियाँका आन्द्रा भुँडी बटारिने गरेर तपाईँले रमाइलो पारेको देख्न पाइयोस्। हस् त, नमस्ते। यहाँका क्षणहरू सुखद रहोस्।